अन्तमा मेरो प्रश्न नि, अब इलेक्सन पनि मुखमा आयो नि त होइन, अब तपाईँ पनि पोलिटिकल नेता, बाबा पनि हामीलाई नै उहाँले अब यो पोलिटिकल लाइन देखाउनु भयो नि त। र अब इलेक्सन लिएर जिएनएलएफको के टेक छ? तपाईँहरू के इन्डिपेन्डेन्ट लड्ने हो अथवा अलायन्समै जाने हो अथवा के छ तपाईँहरूको रणनीति?
इलेक्सनको यो कुरा होइन, विधानसभाको जुन चाहिँ आउँदैछ यो बहुत पछाडिको कुरा हो, नजिक भए तापनि हाम्रो लागि बहुत पछाडि।
आइसक्यो नि, एक्सर्साइज त सुरु भइसक्यो नि त।
गरोस्, फुर्सद छ र गर्छन् होला होइन, हामीलाई सुर्ता छ।
ओके,
यो सिरियसली भनेको मैले, हामीलाई सुर्ता छ होइन, फुर्सद हुनेले गर्छ नि, सबै चिजहरू गर्छ। तर हाम्रो यही हो भनेको केही नभइरहेको अवस्थामा हामी सुर्ता गर्छौँ, इस्युको लागि भनेको यो गोर्खा जाति र माटोको कुरा गर्छौँ। त्यो अगाडि नसरेको खण्डमा हामी चिन्तित छौँ, दुःखी छौँ त्यसमा। र यसले गर्दाखेरि अरूलाई ऊर्जा आएको अर्कै कुरा प्रकारको हो, तर हामी अर्कै मोडमा छौँ होइन। यसले गर्दाखेरि
तर तपाईँले चुनावमा आफै भाग नलिएको कारणले गर्दा पार्टी डिरेजिस्टर्ड पनि भइसक्यो नि, त्यो लेभलको पार्टी अहिले यो स्थितिमा आयो नि त। योबाट बाँच्नु लागि त के त तपाईँले चुनावी एउटा तपाईँले उयो स्टेप त लिनै पऱ्यो नि, के what do that step from you?
अब तपाईँ बिङ सिनियर जर्नलिस्ट होइन, त्यो प्रकारको प्रश्न त्यो राख्नु मिल्दैन हो। अरूले राखेर यसमा धेरैले जे प्रकारको होइन उल्टा सिधा भट्टाए तापनि तपाईँकोबाट चाहिँ अलिकति मिल्दैन कि तपाईँको always homework is always well done हो भनेको होइन। डिलिस्टिङ डिरेजिस्टर बारेमा सबै त्यो सबै पब्लिकको होइन, कन्स्टिट्युसनले होइन, संविधानले के भन्छ, लेखले के भन्छ, सेक्सन एक्टले के भन्छ भने त्यो स्पष्ट प्रकारले बुझ्नुपर्छ।
त्यो मेरो त्यो त पब्लिक न्यारेटिभ हो नि त त्यो। हामीले त अब पब्लिक ध्वनिलाई नै तपाईँहरूको अगाडि ल्याउने हो नि त होइन।
अन्त मात्रै प्रश्न त्यसो चाहिँ मजा आउँछ त्यसको जवाब दिनु होइन। यसले गर्दाखेरि तपाईँलाई थाहै छ 30 दिनको दिएको हो टाइम होइन, डिलिस्टिङमा आयो 30 दिनको दियो होइन, त्यसमा अपिल गर्ने थियो, त्यसको बाद हियरिङ भर्डिक्ट आउनु बाँकी छ। अब सबै चिज अगाडि नै, अब यहाँको त प्रकृति त्यही हो नि, जिउँदै मान्छेको घेवा खाएको जस्तै हो यहाँ होइन।
भएको पहिला पहिला।
अन्त यही हो, भर्डिक्ट पनि आएको छैन।